कन्सल्टेन्सीले मलाई रुम खोजिदिनुहुन्छ भनेर चाहिँ 100% विश्वस्त भएर नबस्नु होला। वेबसाइटहरूबाट स्क्याम हुने चान्स एकदमै धेरै छ। हजुरहरूले चाहिँ सबै माध्यमहरू प्रयोग गर्नुभयो, तर पनि हात लाग्यो शून्य, रुम छैन। अब के गर्ने त? यो हो लास्ट अप्सन। नमस्ते सबैजनालाई, म सङ्गीता पोखरेल र आज फेरि पनि म नयाँ भिडियो लिएर आएकी छु। यो भिडियोमा हामी अकोमोडेसनको बारेमा कुराकानी गर्नेछौँ। युकेमा अकोमोडेसन खोज्नको लागि साँच्चै नै गाह्रो छ र नेपालबाट आउने नयाँ विद्यार्थीहरू जो पनि हुनुहुन्छ, इमिग्रेसनमा सोध्ने एउटा इम्पोर्टेन्ट क्वेसन पनि हो यो, अकोमोडेसन कहाँ बस्छस् भनेर सोध्ने क्वेसन पनि हो। र साँच्चीकै गाह्रो भएको भएर चाहिँ हजुरले के कसरी खोज्दाखेरि सजिलो होला र पाउने चान्स धेरै होला भन्ने कुरालाई म आफूले जानेको कुरा हजुरहरूलाई बताउन गइराखेकी छु। आशा छ यहाँहरूलाई मद्दत पुग्नेछ र यदि हजुरहरू मेरो भिडियोहरू हेर्नुहुन्छ, मन पराउनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। सुरु गरौँ है त। सर्वप्रथम हजुरहरूले बुझ्नुपर्ने भनेको चाहिँ हजुरको युकेमा साथीहरू हुनुहुन्छ, आफन्तीहरू हुनुहुन्छ अथवा कन्सल्टेन्सीले मलाई रुम खोजिदिनुहुन्छ भनेर चाहिँ 100% विश्वस्त भएर नबस्नु होला। यसको मतलब यो होइन कि उहाँहरूले खोजिदिनु हुँदैन, तर साँच्चीकै गाह्रो भएको भएर रुम नै नपाउने भएको भएर उहाँहरूले नपाउन पनि सक्नुहुन्छ र लास्ट एट the and हजुरलाई गाह्रो पर्न सक्छ। म केही माध्यमहरू भन्नेछु यो भिडियोमा, जुन चाहिँ हजुरले आफैले पनि ट्राई गर्नुपर्ने हुन्छ, गर्नुहोला रुम पाउनको लागि। र हजुरहरूले रुम पाउँदै पाउनु भएन, कुनै पनि माध्यमले काम गरेन भने चाहिँ लास्ट अप्सन भनेको के त भन्ने कुरालाई म यो भिडियोको अन्तिममा भन्नेछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। First and most effective way of finding room भनेको चाहिँ तपाईँले आफ्नो पर्सनल नेटवर्क युज गर्नुहोस्। तपाईँको कुनै साथीहरू हुनुहुन्छ, साथीको पनि साथीहरू हुनुहुन्छ अथवा आफन्तीहरू र कन्सल्टेन्सीले चिने जानेका मान्छेहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूसँग कन्सल्ट गर्नुहोस्। र मैले रेकमेन्ड गर्ने हजुरहरूलाई भनेको चाहिँ कास आइसके पछाडिबाट रुम खोज्न लाग्नुहोस्, भिजा आउन्जेलसम्म नकुर्दा पनि हुन्छ। र अकोमोडेसन पाउनुभयो भने चाहिँ त्यही अनुसारको ट्राभल प्लान गर्न सजिलो हुन्छ हजुरलाई। र सकेसम्म आफ्नो नेटवर्क युज गर्नुहोस्, कन्सल्टेन्सीको मात्रै पनि भर नपर्नुहोस्, आफन्तीहरूको साथीहरूको मात्रै पनि भर नपर्नुहोस्। तपाईँले कन्सल्टेन्सीबाट चाहिँ त्यो तपाईँ जाने युनिभर्सिटीमा पहिला जानुभएको विद्यार्थीहरूलाई चाहिँ कन्सल्टेन्सीको हेल्पले सोसल मिडिया अकाउन्ट मागेर हुन्छ अथवा कसरी हुन्छ सम्पर्क गरेर जेन्टली सोध्न सक्नुहुन्छ, म त्यही युनिभर्सिटीमा आउँदैछु, केही हेल्प गर्न सक्नुहुन्छ रुमको लागि भने प्लिज गरिदिनुहोस् न भनेर चाहिँ हेल्प लिन सक्नुहुन्छ। सेकेन्ड नम्बरमा चाहिँ फेसबुकमा विभिन्न ग्रुपहरू छन्। नेप्लिज इन युके भन्ने ग्रुप छ अथवा अरू पनि ग्रुपहरू छन्, जसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिनेछु। त्यो ग्रुपहरूमा जोइन भएर हजुरहरूले पोस्ट गर्न सक्नुहुन्छ, यो डेटमा आउँदै अथवा रुम चाहिएको, डबल रुम, सिङ्गल रुम भनेर। र त्यसै गरी चाहिँ रुम अभाइलेबल हुने मान्छेहरूले पनि पोस्ट गर्नुभएको हुन्छ र त्यसरी हजुरहरूको कम्युनिकेसन हुन जान्छ। रुम चाहिएको मान्छेले र रुम भएको मान्छेहरूको बिच कम्युनिकेसन भएर पनि रुम पाएको थुप्रै केसेसहरू छ। नेपालबाट आउँदै गरेको विद्यार्थीहरूले चाहिँ सोसल मिडियाको माध्यमबाट पनि मजाले रुम पाउन सक्नुहुन्छ। नम्बर 3मा चाहिँ यहाँ विभिन्न वेबसाइटहरू छन्, गमट्री, स्पेयर रुम भन्ने थुप्रै अरू रुम खोज्नको लागि प्रयोग हुने वेबसाइटहरू छन्। र यो वेबसाइट भनेको अथवा यो माध्यम चाहिँ मबाट त्यति धेरै रेकमेन्ड होइन, किनकि तपाईँ नेपालमा हुनुहुन्छ र सुरुमै डिपोजिट गर्नुपर्ने छ, अरू अरू केसहरू छ भने चाहिँ अलिकति बच्नु होला, किनकि यी वेबसाइटहरूबाट स्क्याम हुने चान्स एकदमै धेरै छ। रुम पाइहाल्नुभयो, मन पर्यो, जेन्युन हो जस्तो लाग्यो भने पनि युकेमा कोही हुनुहुन्छ भने एकचोटि कन्फर्म गर्नुहोस्। र यी वेबसाइटहरू पनि एउटा मिडियमको रूपमा कन्सिडर गर्न चाहिँ सकिन्छ, पाउँदै नपाउने भन्ने चाहिँ होइन। यदि तपाईँ आइसक्नु भएको छ भने चाहिँ मजाले पाउन सक्नुहुन्छ, रुममा आफैले हेर्न गएर पनि पाउन सक्नुहुन्छ। त्यसरी चाहिँ अब आफूलाई कन्फिडेन्ट हुन्छ, ल यो जेन्युन हो, स्क्याम होइन भन्ने थाहा हुन्छ र पाउन पनि सक्नुहुन्छ त्यसरी। नम्बर 4 भनेको चाहिँ युनिभर्सिटीको अकोमोडेसन। कति धेरै युनिभर्सिटीहरूको आफ्नो युनिभर्सिटी स्टुडेन्ट अकोमोडेसन हुन्छ। र तपाईँहरूले त्यसको लागि चाहिँ जति सक्दो छिटो अप्लाई गर्नुपर्ने हुन्छ। अन्तिम मोमेन्टमा आएर अप्लाई गर्नुभयो भने नपाउने केस धेरै, नपाउने चान्स धेरै हुन्छ र एक्सपेन्सिभ पनि पर्न जान्छ। सो जति सक्दो छिटो अप्लाई गर्नुहोला। र अर्को हजुरले बुझ्नै पर्ने कुरा भनेको युनिभर्सिटीको अकोमोडेसनमा मिनिमम कन्ट्र्याक्ट साइन गराउँछ उनीहरूले, 3 महिनाको अथवा 6 महिनाको अथवा 8 महिनाको कन्ट्र्याक्ट साइन गराउँछ।
एक महिना बस्छु र निस्केर जान्छु भन्न पाइँदैन, किनकि धेरै केसेसहरूमा हजुरले डिपोजिट बुझाइसक्नु भएको हुन्छ। र युके आएर यत्तिकै रुम नपाएर दुःख पाउनुभन्दा, भौतारिनुभन्दा चाहिँ युनिभर्सिटी, I feel युनिभर्सिटीको अकोमोडेसनमा बस्नु चाहिँ एउटा one of the best option जस्तो लाग्छ। त्यतिन्जेलसम्म 3 महिना अथवा 6 महिनासम्म बस्दाखेरि चाहिँ हजुरलाई एक्सपिरियन्स पनि हुन्छ, कनेक्सन पनि बनाउनु हुन्छ, हजुरको नेटवर्क पनि बढ्छ र रुम आफैले खोजेर चाहिँ मजाले सर्न सक्नुहुन्छ त्यस पछाडि। सो यो पोइन्टलाई चाहिँ कन्सिडर गर्नु होला। र नम्बर 5 भनेको चाहिँ प्राइभेट स्टुडेन्ट अकोमोडेसन हुन्छ। यो युनिभर्सिटीको अकोमोडेसन जस्तै नै हो, तर प्राइभेट ल्यान्डलर्ड हुन्छ र यसमा पनि हजुरले कन्ट्र्याक्ट नै साइन गर्नुपर्ने हुन्छ, 3 महिना अथवा 6 महिनाको, यस्तै कति हुन्छ र उनीहरूको नियमअनुसार कति डिपोजिट बुझाउनु पर्ने छ, बुझाइसक्नुपर्छ। युनिभर्सिटीको अकोमोडेसन चाहिँ लास्ट मोमेन्टमा पाउन एकदमै गाह्रो हुन्छ र प्राइभेट अकोमोडेसन चाहिँ हजुरहरूले अन्तिम मोमेन्टमा पनि पाउने चान्स छ र अलिकति एक्सपेन्सिभ चाहिँ हुन जान्छ। यी कुराहरूलाई कन्सिडर गर्नुहोला। केही वेबसाइटहरू छन्, student.com, amberstudent.com जस्ता वेबसाइटहरू छन् student accommodation, private student accommodation check गर्नको लागि। पक्कै पनि म यी लिङ्कहरू पनि डिस्क्रिप्सनमा राखिदिनेछु। सो प्राइभेट स्टुडेन्ट अकोमोडेसनलाई पनि एउटा सेफ साइडमा राख्न सकिन्छ। हजुरहरूले चाहिँ सबै माध्यमहरू प्रयोग गर्नुभयो, तर पनि हात लाग्यो शून्य, रुम छैन। अब के गर्ने त? यो लास्ट अप्सन। लास्ट अप्सनमा चाहिँ हजुरहरू युके आउनुभन्दा पहिला होस्टेल बुक गर्नुहोस् अथवा होटेल बुक गर्नुहोस् अथवा यहाँ चाहिँ डोर्मिटरी भन्ने हुन्छ। यो भनेको 15-20 जना, 10-15 जना राख्छ एउटै रुममा र डिफ्रेन्ट डिफ्रेन्ट बेड हुन्छ। गर्ल्स हुनुहुन्छ भने गर्ल्स डर्मिटरी बुक गर्नुहोस्, बोइज हुनुहुन्छ भने बोइज डर्मिटरी बुक गर्नुहोस्। यहाँ चाहिँ हजुरको पर नाइट 15, 20, 30 पाउन्ड जस्तो पर्न जान्छ, अब पाउन सक्छ। र ग्रुपमा आउँदै हुनुहुन्छ भने चाहिँ डबल बेडरुम लिनुहोस्, होटल बुक गर्नुहोस्। होस्टेल बुक गर्दाखेरि चाहिँ त्यही किसिमले बुक गर्नुहोस्, कसरी सस्तो पर्न जान्छ हजुरलाई। र एक हप्ता बस्दाखेरि चाहिँ हजुरहरूले फोन घुमाउनुहोस्, एजेन्सीहरू धाउनुहोस्, यसो वरपर हिँड्नुहोस्, के कसरी हुन्छ रुम पत्ता लगाउनुहोस् र रुम सर्नुहोस्। एक हप्ता जस्तो बसेर चाहिँ रुम सर्नुहोस्। र यहाँनिर मैले भन्नुपर्ने एउटा कुरा भनेको चाहिँ हजुर युके आउँदाखेरि इमिग्रेसनमा क्वेसन सोध्छ, अकोमोडेसन के हो, कहाँ गएर बस्छस् भनेर सोद्धाखेरि हजुरहरू बोल्न सक्नु पर्यो। मैले पाएन, ट्राई गरेँ, एक हप्ताको लागि चाहिँ यहाँ बुक गरेको छु, मेरो युनिभर्सिटीको नजिकै बुक गरेको छु होटल अथवा होस्टेल र मैले यसो हेरि पनि रहेको छु, त्यो एरियामा रुमहरू अलिकति सर्ट लिस्ट गरेको छु, यो एक हप्तामा म खोजेर सर्छु भनेर भन्नुहोस्। र कतिपय विद्यार्थीहरूले चाहिँ आफ्नो अकोमोडेसनको टुङ्गो नभएर इमिग्रेसनमा सोद्धाखेरि आफ्नो साथीको अथवा आफ्नो आफन्तीको एड्रेस भनिराख्नु भएको हुन्छ। मैले यो गर्नुहोस् भनेर त भन्न मिल्दैन, तर पनि कति विद्यार्थीहरूले चाहिँ आफ्नो अकोमोडेसन थाहा नभएर भनौँ न, आफ्नो साथीहरूको अकोमोडेसन एड्रेस पनि युज गरिराख्नु भएको हुन्छ। सो अवेर मात्र गराएको हजुरहरूलाई। सो साथीहरू, यति नै हुन् मैले जानेका कुराहरू अकोमोडेसनको बारेमा। आशा छ यहाँहरूलाई केही न केही चाहिँ आइडिया भयो अथवा हेल्प पुग्यो होला। यस्तै नयाँ नयाँ कन्टेन्टहरू लिएर चाहिँ म अरू अरू भिडियोमा पनि आउने नै छु। यदि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, सो that मलाई चाहिँ मोटिभेट होस् र म नयाँ नयाँ कन्टेन्टहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई बाई।